अफताब आलमलाई सफाइ दिने न्यायाधीशमाथि छानबिनको माग गर्दै उजुरी। नेपाली काङ्ग्रेसका नेता तथा पूर्व मन्त्री अफताब आलमलाई कर्तव्य ज्यान मुद्दामा सफाइ दिने उच्च अदालत जनकपुरका न्यायाधीशद्वय डाक्टर खुशीप्रसाद थारू र अर्जुन महर्जनमाथि छानबिनको माग गर्दै न्याय परिषदमा उजुरी परेको छ। देशभक्त नागरिकका रूपमा चिनिँदै आएका युवराज सफलले शुक्रबार न्याय परिषदमा उजुरी दिँदै आलमलाई सफाइ दिने फैसलाले न्यायिक प्रक्रियामा बाधा पुगेको र पीडित पक्षलाई अन्याय भएको दावी गरेका छन्। उनका अनुसार जिल्ला अदालतले दिएको जन्मकैदको ऐतिहासिक आदेश उल्ट्याएर उच्च अदालतको संयुक्त इजलासले पीडित, साक्षी र प्रत्यक्षदर्शीहरूको सुरक्षामा समेत गम्भीर खतरा सिर्जना गरेको छ। सफलले उजुरी मार्फत उच्च अदालतको फैसला न्यायिक परीक्षण गर्न माग गर्दै सो फैसलामा संलग्न न्यायाधीशहरूलाई निलम्बन गरी विभागीय छानबिन अगाडि बढाउनुपर्ने बताएका छन्। साथै जिल्ला र उच्च अदालत दुवै तहका आदेश र मिसिल झिकाएर विस्तृत अध्ययन गरी न्याय परिषदको आवश्यक निर्णय लिनुपर्ने माग गरिएको छ। हालसम्म न्याय परिषदको तर्फबाट कुनै आधिकारिक प्रतिक्रिया आएको छैन, तर सफलले भने आफूले दिएको उजुरीबारे छानबिन हुनेमा विश्वास व्यक्त गरेका छन्।